안녕하세요 여러분, EPS TOPIK एक्जामको अभ्यास कक्षामा फेरि पनि स्वागत छ। EPS TOPIK exam UBT CBT को लागि हान्सोल पब्लिकेसनले प्रकाशन गरेका प्रश्नहरूबाट हामीले अभ्यास गरिरहेका छौँ। यदि तपाईँ पनि EPS TOPIK एक्जामको लागि तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण छ र हामीसँगै अभ्यास गर्न चाहनुहुन्छ भने बजारमा पाइने हान्सोल क्वेसन ब्याङ्क किनेर अभ्यास गर्न सक्नुहुनेछ। आज हामी पेज नम्बर 151 को प्रश्न नम्बर 31 देखि अभ्यास गर्नेछौँ। प्रश्न नम्बर 31 मा यसरी लेखिएको छ, 공사장이나 निर्माण क्षेत्र अथवा 공장 통해서 कारखाना आदिमा 작업을 할 때 काम गर्ने बेलामा 사고가 나지 않도록 दुर्घटना नहुने गरी, दुर्घटना नहुनको लागि डट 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 을 반드시 지켜야 합니다. Dot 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 अनिवार्य रूपमा पालना गर्नुपर्छ। यहाँ के भन्छ भने निर्माण क्षेत्र अथवा कारखाना आदिमा काम गर्ने बेलामा दुर्घटना नहुने गरी अथवा दुर्घटना नहुनको लागि डट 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 अनिवार्य रूपमा पालना गर्नुपर्छ। डट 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 1 नम्बरमा सुरक्षित बेल्ट 안전벨트, 2 नम्बरमा ट्राफिक नियम 교통 질서, 3 नम्बरमा सुरक्षित बाटो 안전 통로, 4 नम्बरमा छ सुरक्षाको नियम 안전 수칙। अब के छ? दुर्घटना नहुने गरी अथवा दुर्घटना नहुनको लागि सुरक्षाको नियम, 4 नम्बर सुरक्षाको नियम 안전 수칙 अनिवार्य रूपमा पालना गर्नुपर्दछ। अब प्रश्न नम्बर 32 मा जाउँ। प्रश्न नम्बर 32 मा यसरी लेखिएको छ, 오늘은 밭에서 고구마를 आज बारीमा सखरखण्डलाई डट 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 그 후에 त्यसपछि 고구마를 삶아서 सखरखण्डलाई उसिनेर 먹었습니다 खाएँ। 아주 맛이 좋았습니다. ज्यादै स्वाद राम्रो थियो। अब के हो? आज बारीमा सखरखण्डलाई डट डट डट। अब 1 नम्बरमा 깼습니다 बिउजियो, 2 नम्बरमा छ 켰습니다 अन गर्यो, 3 नम्बरमा छ 꼈습니다 अफ गर्यो, 4 नम्बर छ 캤습니다 खन्यो। आज बारीमा सखरखण्डलाई खन्यो, सखरखण्ड खन्यो। 4 नम्बरको 캤습니다 खन्यो। अब त्यसै गरी प्रश्न नम्बर 33 मा जाउँ। प्रश्न नम्बर 33 मा छ डट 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 는 dot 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 चाहिँ 가까이 오지 마십시오. नजिक नआउनु 뜻입니다 भन्ने अर्थ हो। अब हेर, डट डट चाहिँ नजिक नआउनु भन्ने अर्थ हो भनेको छ। 1 नम्बर छ 접근 금지 नजिक हुन आउनु, नजिक हुन आउन निषेध। 2 नम्बरमा चलाउन निषेध 작동 금지। 3 नम्बरमा छ 흡연 금지 धुम्रपान निषेध। 4 नम्बर छ 운행 금지 सञ्चालन गर्ने निषेध। अब के छ त? डट डट चाहिँ नजिक नआउनु भन्ने अर्थ हुन्छ। त्यसको ठाउँमा चाहिँ हामी नजिक नआउन निषेध, नजिक हुन आउन निषेध, 접근 금지, 접근 금지 1 नम्बरको सही आन्सर। प्रश्न नम्बर 34 मा जाउँ। प्रश्न नम्बर 34 मा यसरी लेखेको छ, 축사에서는 गोठमा चाहिँ 가축들의 घरपालुवा जनावरको 배설물을 मलमूत्रलाई 깨끗이 सफासँग डट डट 합니다. 축사가 깨끗한지 않으면 गोठ सफा भएन भने 가축들이 घरपालुवा जनावरलाई फ्याङी थुल्गी 씹습니다. रोग लाग्न सजिलो हुन्छ। अब हेरौँ, गोठमा चाहिँ घरपालुवा जनावरको मलमूत्रलाई सफासँग डट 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 합니다। डट डट डट। अब 1 नम्बर छ सया 합니다 प्रयोग गर्नुपर्दछ। 2 नम्बर छ 치워야 합니다 हटाउनु पर्दछ।
3 नम्बर छ पुरेया हाम्निदा, छर्नु पर्दछ। 4 नम्बर छ नुआया हाम्निदा, राख्नु पर्दछ। अब मलमूत्र सफासँग के गर्नुपर्दछ? हटाउनु पर्दछ। 2 नम्बरको 치워야 합니다, हटाउनु पर्दछ। अब त्यसै गरी हामी प्रश्न नम्बर 35 मा जाउँ। प्रश्न नम्बर 35 मा यसरी लेखिएको छ, 젖은 손으로 भिजेको हातले 콘센트의 플러그를 कोन सेन्टरको प्लगलाई डट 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 감전될 수 있습니다। डट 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 करेन्ट लाग्न सक्दछ। 젖은 भित्रको 손으로 हातले 전기 기구를 बिजुलीको औजारलाई 만지지 마십시오। अब अप्सन हेरौँ। 1 नम्बरमा छ अन गर्यो, 가면 अन गर्यो भने। 2 नम्बर छ धोयो भने 씻으면। 3 नम्बर छ घुसार्यो भने 꽂으면। 4 नम्बर छ राख्यो भने 놓으면। अब के भन्छ? भिजेको हातले कोन सेन्टरको प्लगलाई घुसार्यो भने करेन्ट लाग्न सक्दछ। कोन सेन्टरको प्लगलाई घुसार्यो भने 3 नम्बरको के हो? 깨지면, घुसार्यो भने करेन्ट लाग्न सक्दछ। अब हामी प्रश्न नम्बर 36 मा जाउँ। प्रश्न नम्बर 36 मा यसरी लेखेको छ, 근로자들은 कामदारहरूले चाहिँ 1년에 एक वर्षमा 한 번씩 एक वर्षको दरले 정기적으로 नियमित रूपमा 몸의 건강 상태를 검진하는 शरीरको स्वास्थ्यको अवस्थालाई डट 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 을 받아야 합니다 डट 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 गर्नुपर्दछ। अब के छ? 1 नम्बरमा छ योग्यताको जाँच, 적성 검사। 2 नम्बर छ माइन्ड टेस्ट, दिमागको जाँच, 지능 검사। 3 नम्बर छ सुरक्षा जाँच, 안전 검사। 4 नम्बर छ स्वास्थ्य जाँच अथवा स्वास्थ्य परीक्षण, 4 नम्बर 건강 검진। के छ? कामदारहरूले चाहिँ एक वर्षमा एक पटकको दरले नियमित रूपमा शरीरको स्वास्थ्यको अवस्थालाई 4 नम्बरको 건강 검진 सुरक्षा जाँच, स्वास्थ्य परीक्षण गर्नुपर्दछ। 건강 검진 합니다। 건강 검진을 받아야 합니다। अब हामी प्रश्न नम्बर 37 मा जान्छौँ। 축사는 정기적으로 गोठलाई नियमित रूपमा 햇빛에 말리거나 घाममा सुकाउने अथवा 약을 뿌려서 औषधि छर्केर डट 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 을 해야 합니다। डट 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 गराउनु पर्दछ। 그래야 त्यसो गर्‍यौ भने 가족들이 घरपालुवा जनावरहरू फ्याङ에 걸리지 않고 रोग बिमार नभएकन 건강하게 살 수 있습니다। हुर्कन सक्दछ। अब 1 नम्बरमा हेरौँ, 소독, त्यो चाहिँ घाउ सफा गर्नु अथवा कीटाणुरहित बनाउनु। 2 नम्बर छ 치료, उपचार। 3 नम्बरमा छ 수술, अपरेसन। 4 नम्बर छ 주사, सुई। यहाँ के भन्छ? गोठलाई नियमित रूपमा घाममा सुकाउने अथवा औषधि छर्केर डट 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 1 नम्बरको सोदोक, घाउ सफा गर्ने अथवा कीटाणुरहित गराउनु पर्दछ। त्यसो गर्‍यौ भने घरपालुवा जनावरलाई रोग बिमार नभइकन स्वस्थ भएर हुर्कन सक्दछ भनेर भन्छ। 1 नम्बरको सही आन्सर। अब हामी प्रश्न नम्बर 38 मा जाउँ। 전기 기구를 사용하지 않을 때는 बिजुलीको मेसिनहरू प्रयोग नगरेको बेलामा 플러그를 प्लगलाई डट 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 놓는 것이 좋습니다। डट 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 राख्ने कुरा राम्रो हुन्छ। 그래야 त्यसो गर्‍यौ भने 전기를 절약할 수 있습니다. बिजुली बचाउन सकिन्छ। अब 1 नम्बरमा अप्सन छ पे निकालेर, 2 नम्बर कुरा गरेर अथवा घुमाएर पनि हुन्छ, मारा भनेको कुरा गरेर अथवा घुमाएर, 3 नम्बर कोजा घुसारेर, 4 नम्बर छ नराखेर। यहाँ के छ? बिजुलीको मेसिनहरू प्रयोग नगरेको बेलामा प्लगलाई निकालेर, 1 नम्बरको निकालेर, पे निकालेर राख्ने कुरा राम्रो हुन्छ। त्यसो गर्यो भने बिजुली बचाउन सकिन्छ। अब प्रश्न नम्बर 39 मा जाउँ। प्रश्न नम्बर 39 मा यसरी लेखेको छ, 전기 기계를 청소할 때는, बिजुलीको मेसिनहरू प्रयोग गर्ने बेलामा चाहिँ 제일 먼저 सबभन्दा सुरुमा 전원을 꺼야 합니다. पावरलाई अफ गर्नुपर्दछ। 그리고 अनि डट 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 와 같은 표지판을 जस्तो सांकेतिक चिन्हलाई 붙여서 다른 टाँसेर अन्य 사람이 만지지 않도록 해야 합니다. अन्य मान्छेले छुन नसक्ने गरी गर्नुपर्दछ। अब हेरौँ, अप्सनमा छ 끄지 마세요, अफ नगर्नुहोस्। 2 नम्बर छ 손대지 마세요, हातले नछुनुहोस्। 3 नम्बर 기대지 마세요, अडेस नलाग्नुहोस्। 4 नम्बर छ 청소하지 마세요, सरसफाइ नगर्नुहोस्। अब हेरौँ, बिजुलीको मेसिनहरू प्रयोग गर्ने बेलामा चाहिँ सबभन्दा सुरुमा पावरलाई अफ गर्नुपर्छ अनि हातले नछुनुहोस्। 2 नम्बर 손대지 마세요, हातले नछुनुहोस् जस्ता सांकेतिक चिन्हहरू टाँसेर अन्य मान्छेले छुन नसक्ने गरी गर्नुपर्दछ। अब प्रश्न नम्बर 40 मा जाउँ। प्रश्न नम्बर 40 मा यसरी लेखेको छ, 거시기나 채소 अन्न तथा सागसब्जी, 과일 फलफुलको 나무에 रुखमा 벌레가 생기면 किरा लाग्यो भने 물에 농약을 섞어서 पानीमा कृषि औषधि मिसाएर 분무기로 स्प्रेबाट डट डट डट। 1 नम्बर छ 발라 주세요, दल्नुहोस्। 2 नम्बर छ 먹여 주세요, खुवाउनुहोस्। 3 नम्बर 뿌려 주세요, छर्कनुहोस्। 4 नम्बर छ 치워 주세요, हटाइदिनुहोस्। अब के हुन्छ? अन्न तथा सागसब्जी फलफुलको रुखमा किरा लाग्यो भने पानीमा कृषि औषधि मिसाएर स्प्रेबाट छर्कनुहोस्। 3 नम्बरको छर्कनुहोस्, पुर्‍या छुसेयो है। प्रश्न नम्बर 41 मा जाउँ। प्रश्न नम्बर 41 मा यसरी लेखिएको छ, 잘 자리도록 하기 위해서는 राम्रोसँग हुर्काउन सक्ने गरी 주변에 난 잡초를 डट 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 합니다. वरिपरि आएको झारपातलाई डट डट डट। अब 1 नम्बरमा 심어 줘야 합니다, रोप्नु पर्दछ। 2 नम्बर छ 뿌려 줘야 합니다, छर्कनु पर्दछ। 3 नम्बर छ 뽑아 줘야 합니다, उखालिदिनु पर्दछ। 4 नम्बर छ 섞어 줘야 합니다, घोल्नु पर्दछ, मिक्स गर्नु पर्दछ। अब बोट बिरुवाहरू राम्रोसँग हुर्काउन सक्ने गरी वरिपरि आएको झारपातलाई 3 नम्बरको के हो? 뽑아 줘야 합니다, उखालिदिनु पर्दछ। प्रश्न नम्बर 42 मा जाउँ। प्रश्न नम्बर 42 मा यसरी लेखिएको छ, 가축이나 घरपालुवा जनावर अथवा 농작물의 बोट बिरुवालाई 병이 생기기 전에 रोग लाग्नुभन्दा पहिले डट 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 것이 중요합니다. डट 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 कुरा महत्त्वपूर्ण हुन्छ। 병이 생긴 후에 रोग लागिसकेपछि 치료하는 것보다 उपचार गर्ने कुरा भन्दा 미리미리 막는 것이 पहिले नै बचाउने कुरा चाहिँ 훨씬 더 ज्यादै अझै 경제적이기 때문입니다। अर्थतन्त्र थोरै भएको कारणले हो। अब हेरौँ, घरपालुवा जनावर तथा रोग लाग्नुभन्दा पहिले डट डट डट। अब 1 नम्बरमा जाउँ, खुम्जिहानुन निषेध गर्ने। 2 नम्बर छ येबाङहानुन रोकथाम गर्ने। 3 नम्बर 치료하는 उपचार गर्ने। 4 नम्बर 수술하는 अपरेसन गर्ने। घरपालुवा जनावर तथा रोग लाग्नुभन्दा पहिले डट डट डट, 2 नम्बरको रोकथाम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। 2 नम्बरको रोकथाम गर्ने, 예방하는 रोकथाम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब यहाँ 43मा जाउँ हामी। 43मा यसरी लेखिएको छ। 43मा यसरी लेखिएको छ, यहाँ गाले भन्छ डट डट डट, नाले भन्छ इन्डोनेसियाएस 왔어요, इन्डोनेसियाबाट आएँ भनेछ। अब अप्सनहरू हेरौँ। अब के सोध्छ अरे? 1 नम्बर छ 이름이 뭐예요, नाम के हो? 2 नम्बर छ 어느 나라에서 오셨어요, कुन देशबाट आयो? 3 नम्बरमा छ इन्डोनेसिया에 가보세요, इन्डोनेसिया गई हेर्नुहोस्। 4 नम्बर छ इन्डोनेसिया가 어디에 있어요, इन्डोनेसिया कहाँ छ भन्छ। अब यसको सही आन्सर, नाले इन्डोनेसियाबाट आएँ भनेपछि अब के हो, कुन देशबाट आयो भन्ने प्रश्न सोध्नुपर्छ, होइन? त्यसैले यसको सही जवाब 2 नम्बर, 어느 나라에서 왔었어요, कुन देशबाट आउनुभयो। प्रश्न नम्बर 44मा जाउँ। प्रश्न नम्बर 44मा यसो छ, गाले भन्छ 여보세요, 거기 한국은행이지요? हेलो, त्यहाँ कोरियामा कोरियन ब्याङ्क होइन र? नाले भन्छ 아닙니다, होइन। डट डट 여기는 우체국입니다। डट डट यहाँ चाहिँ हुलाक कार्यालय हो भन्छ। अब 1 नम्बरमा छ 잘 안 들립니다, राम्रोसँग सुनिँदैन। 2 नम्बर छ 잘못 켜셨습니다, गलत डायल गर्नुभयो। 3 नम्बर छ 여기 그런 사람 없습니다, यहाँ त्यस्तो खालको मान्छे होइन। 4 नम्बरमा छ 나중에 다시 전화하십시오, पछि फेरि फोन गर्नुहोस्। अब के छ, हेलो, त्यहाँ कोरियन ब्याङ्क होइन र भन्छ। नाले चाहिँ होइन, यहाँ चाहिँ हुलाक कार्यालय हो भनेर भनेछ। अब के भन्छ, तपाईँले गलत डायल होइन भनेपछि गलत डायल गर्नुभयो भन्ने हुन्छ। अनि 2 नम्बरको सही आन्सर 2 नम्बर, 잘못 켜셨습니다, गलत डायल गर्नुभयो। प्रश्न नम्बर 45मा जाउँ। प्रश्न नम्बर 45मा यसरी लेखिएको छ, नाले भन्छ डट डट, अनि सरी, गाले भन्छ डट डट, नाले भन्छ 맞은편 정류장에서 53번 버스를 타세요। पारिपट्टिको बस स्टपबाट 53 नम्बरको बस चढ्नुहोस् भनेछ। 두 정거장만 가면 돼요। दुई स्टप मात्र गयो भने हुन्छ। 1 नम्बर, 손님 어디까지 가십니까? 1 नम्बर, कम्पनी कसरी आउने हो? 2 नम्बर, 여기서 시청까지 얼마나 걸립니까? यहाँदेखि सिटी हल कति समय लाग्छ? 3 नम्बरमा छ 53번 버스 요금이 얼마입니까? 53 नम्बर बसको भाडा कति हो भन्छ। 4 नम्बरमा छ 시청에 가려면 몇 번 버스를 타야 합니까? सिटी हल जाने हो भने कति नम्बर बस चढ्नुपर्छ भन्छ। अब हेरौँ, यहाँ नाले पारिपट्टिको बस स्टपबाट 53 नम्बरको बस चढ्नुहोस्, दुई स्टप मात्र गयो भने हुन्छ। अनि क्वेसन के सोधेको होला हेरौँ त। 1 नम्बर, सर कहाँसम्म जानुहुन्छ भन्यो यहाँ। 2 नम्बर, यहाँदेखि सिटी हल कति समय लाग्छ भन्छ। 3 नम्बरमा 53 नम्बर बसको भाडा कति हो भन्छ। 4 नम्बर सिटी हल जाने हो भने कति नम्बर बस चढ्नुपर्छ भन्छ। अब उसले चाहिँ सही जवाफ चाहिँ 4 नम्बर, सिटी हल जाने हो भने कति नम्बर बस चढ्नुपर्छ भनेर भन्छ। प्रश्न नम्बर 46। प्रश्न नम्बर 46मा छ, यहाँ के भन्छ भने गाले भन्छ डट डट डट, अनि नाले भन्छ 죄송합니다, माफ गर्नुहोस्, 지하철을 잘못 탔어요. रेल गल्ती चढेछु। 내일부터는, भोलिबाट, 일찍 오겠습니다. सबेर आउनेछु। 1 नम्बरमा छ, 회사에 어떻게 오셨어요? कम्पनी कसरी आउने हो? 2 नम्बर छ, 왜 이렇게 늦었어요? किन कसरी ढिलो भयो? 3 नम्बर छ, 어디에서 지하철을 타요? कहाँबाट सबवे रेल चढ्नुभयो? 4 नम्बर, 언제 일을 다 끝낼 거예요? कहिले काम सबै सकिन्छ भन्छ। अब यहाँ गाले के प्रश्न सोधेको हुनुपर्छ त? नाले चाहिँ माफ गर्नुहोस्, रेल गल्ती चढेछु, भोलिबाट सबेर आउनेछु भनेछ। अब यसको सही जवाफ चाहिँ के हुनेछ त? यसको सही जवाब 2 नम्बर, किन कसरी ढिलो भयो भनेछ है, 2 नम्बर। अनि उसले चाहिँ माफ गर्नुहोला, 지하철 गलत रेल चढेर चाहिँ, गलत सबवे रेल चढेर चाहिँ उसलाई चाहिँ ढिलो भएको भन्ने कुरा गर्दैछ। त्यसैले यसको सही जवाब 2 नम्बर, किन कसरी ढिलो चढ्नुभयो, 왜 이렇게 늦었어요 भन्ने सही आन्सर। त्यसै गरी 47 नम्बरमा जाउँ। 47 नम्बरमा गाले भन्छ, 그쪽에 있는, त्यहाँतिर भएको, 소금 좀 주세요, नुन अलिकति दिनुहोस्। अब नाले भन्छ डट डट। अब हेरौँ अप्सन। 1 नम्बर छ, 네, 괜찮습니다, हजुर ठिकै छ। 2 नम्बर छ, 네, 감사합니다, हजुर धन्यवाद। 3 नम्बर छ, 네, 여기 있습니다, हजुर यहाँ छ। 4 नम्बरमा छ, 네, 저기 있습니다, हजुर ऊ त्यहाँ छ। अब हेरौँ, त्यहाँतिर भएको नुन अलिकति दिनुहोस् भन्छ। अब उसले भन्नुपर्छ, के भन्नुपर्छ? हजुर यहाँ छ भने 3 नम्बरको सही आन्सर 네, 여기 있습니다। अब प्रश्न नम्बर 48मा जाउँ। प्रश्न नम्बर 48मा यसरी लेखिएको छ। गाले भन्छ, 회사에 어떻게 와요? कम्पनीमा कसरी आउनुहुन्छ? नाले भन्छ, 버스를 와요, बसमा आउँछु। गाले भन्छ डट डट डट। नाले फेरि भन्छ, 한 40분쯤요, लगभग 40 मिनट जति हो। अब अप्सन हेरौँ। 1 नम्बर, 언제 와요? कहिले आयो? 2 नम्बर फेरि छ, 얼마나 걸려요? कति लाग्छ? 3 नम्बर छ है, 어디에서 타요? कहाँबाट चढ्छौ? 4 नम्बर छ, 몇 시까지 출근해요? कति बजेसम्म चाहिँ काममा जान्छौ भन्ने दिएको छ। अब यहाँ कम्पनीमा कसरी आउनुहुन्छ भन्यो, अनि बसमा आउँछु भन्यो, डट डट डट। अनि नाले भन्छ लगभग 40 मिनट जति लाग्छ भनेपछि कति लाग्छ भनेर 2 नम्बरको सही आन्सर है, 얼마나 걸려요, कति लाग्छ भनेर। अब प्रश्न नम्बर 49मा जाउँ। खाले भन्छ, 아저씨는, 아저씨 चाहिँ डट डट डट। नाले भन्छ, 동생만 두 명 있어요, डट डट डट। नाले भन्छ, भाइहरू दुईजना छन्। अब 1 नम्बरमा छ, 몇 살이에요? कति वर्ष हो? 2 नम्बर, 누구하고 살아요? कोसँग बस्छौ? 3 नम्बर छ, 연세가 어떻게 되세요? उमेर कति भयो? 4 नम्बर छ, 형제가 어떻게 되세요? दाजुभाइ दिदीबहिनी कतिजना छन् भनेर भन्यो। अब यहाँ के छ? गाले के भन्छ भने, गाले 아저씨 चाहिँ डट डट डट। अनि भनेपछि अब यसको सही जवाब, अनि आन्सर, यसको जवाब दिएको छ, भाइहरू दुईजना मात्र छन् भनेको छ। अब यहाँ चाहिँ यसको सही जवाब चाहिँ 4 नम्बर, 형제가 어떻게 되세요? दाजुभाइ दिदीबहिनी कतिजना छन् भनेर भनेको छ। यसको सही जवाब। प्रश्न नम्बर 50मा जाउँ। प्रश्न नम्बर 50मा छ, गाले डट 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 छ। नाले भन्छ, 컴퓨터 회사에 다닙니다, कम्प्युटर कम्पनीमा जान्छु भन्छ। 1 नम्बरमा के भन्छ भने, 뭘 좋아하세요? के मन पराउनुहुन्छ? 2 नम्बर छ, 언제 회사에 가요? कम्पनीमा कहिले जानुहुन्छ? 3 नम्बर छ, 무슨 일을 하세요? कुन काम गर्नुहुन्छ भन्छ। 4 नम्बर छ, 회사가 어디에 있어요? कम्पनी कहाँ छ? अब हेरौँ, गाले भन्छ डट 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 컴퓨터 회사에 갑니다, कम्प्युटर कम्पनीमा जान्छु भनेपछि यसको सही जवाब कुन काम गर्नुहुन्छ भने है, 3 नम्बर सही आन्सर, 무슨 일을 하세요। प्रश्न नम्बर 51मा जाउँ। प्रश्न नम्बर 51मा यसरी लेखेको छ, गाले भन्छ, 리키 씨 할아버지니까, 할아버지께서는 ऋषिजीको हजुरबुवाको 연세가 उमेर चाहिँ डट डट। नाले भन्छ, 올해 80이 되셨어요। यो वर्ष 80 वर्षको हुनुभयो। 1 नम्बरमा छ 어디세요, कहाँ छ? 2 नम्बर 몇 살이에요, कति वर्षको हो? 3 नम्बर चाहिँ 언제 되셨어요, कहिले हुनुहुन्छ? 4 नम्बर चाहिँ 어떻게 되세요, कति भयो? अब यहाँ ऋषिजीको हजुरबुवाको उमेर चाहिँ कति भयो? नाले भन्छ यो वर्ष 80 वर्ष हुनुभएको छ। अब यसको कति वर्ष भयो भने यसको सही जवाब चाहिँ कति वर्ष हो भने चाहिँ 몇 살이에요? 올해 यो वर्ष 80 वर्षको हुनुभयो। यो वर्ष 80 वर्षको हुनुभएपछि यसको सही जवाब 2 नम्बर नै होला। कति वर्ष हो? यसको सही जवाब 2 नम्बर। मलाई पनि कन्फ्युज भयो। हजुरहरूलाई यसै लाग्यो भने कमेन्टमा यसो दिनु होला है। अब 52 नम्बरमा हामी जाउँ। 52 नम्बरमा के छ भने गाले भन्छ, 여보세요, हेलो, 거기 김철수 댁이지요? यो चाहिँ खिमचल्सुको घर होइन र? अनि फेरि डट डट खाली ठाउँमा छ। नाले भन्छ, 네, 잠깐만 기다리세요। हजुर, एकैछिन पर्खिनुहोस् भन्छ। 1 नम्बर छ अप्सन, 김철수 씨 계시면 좀 도와주세요। खिमसुलजी हुनुहुन्छ भने कृपया गर्नुहोस्। 2 नम्बर छ, 김철수 씨 계시면 좀 골라 주세요। खिमसुजी हुनुहुन्छ भने कृपया दिनुहोस्। 3 नम्बर छ, 김철수 씨 계시면 좀 바꿔 주세요। खिमसुजी हुनुहुन्छ भने फोन ट्रान्सफर गर्नुहोस्। 4 नम्बर छ, 김철수 씨 계시면 좀 만나 주세요। खिमसुजी हुनुहुन्छ भने कृपया भेटिदिनुहोस् अथवा भेटाइदिनुहोस् भन्छ। अब यहाँ के छ भने हेलो भनेको छ, यो फोनमा कुरा गरेको जस्तो छ, त्यसैले यसको सही जवाब 2 नम्बर, खिमसुजी हुनुहुन्छ भने ट्रान्सफर गर्नुहोस्। 김철수 씨 계시면 좀 바꿔 주세요। यसको सही जवाब। अब हामी फेरि प्रश्न नम्बर 53 मा जान्छौँ। प्रश्न नम्बर 53 मा यसरी लेखिएको छ। गाले भन्छ, गाले के भन्छ भने डट डट, नाले भन्छ 7시 끝나요, 7 बजी सकिन्छ। अनि गाले फेरि भन्छ, 그럼 7시 반에 회사 앞에서 만나요। त्यसो भए 7 बजे कम्पनी अगाडि भेट्छु भनेको छ है। अब 1 नम्बर छ, 무엇을 먹을까요? के खानुहुन्छ? 2 नम्बर, 몇 시에 출근해요? कति बजे काममा प्रस्थान गर्नुहुन्छ? 3 बजे 몇 시에 퇴근해요? कति बजे कामदेखि फर्कनुहुन्छ? 4 नम्बर, 어디에서 만날까요? कहाँ भेटौँ? अब के छ, गाले यस्तो भन्छ, नाले 7 बजे सकिन्छ भनेपछि अब 퇴근 भनेको चाहिँ कामदेखि छुट्नुलाई 퇴근 भन्छ। 몇 시에 퇴근해요? कति बजे कामदेखि फर्कनुहुन्छ भनेको छ है। यसको सही जवाब 3 नम्बर। अब प्रश्न नम्बर 54 मा जाउँ। 4 नम्बर, गाले भन्छ, 실례합니다, माफ गर्नुहोला। डट डट, नाले भन्छ, 길 건너에 있어요। बाटो पारिपट्टि छ। 저기 횡단보도를 건너세요। ऊ त्यो जेब्रा क्रसिङ पार गर्नुहोस् भनेको छ। अब हेरौँ, 1 नम्बरमा छ 이름이 뭐예요? नाम के हो? 2 नम्बरमा चाहिँ के छ अप्सन, 어디에서 살아요? कहाँ बस्नुहुन्छ? 3 नम्बर छ फोन 전화 좀 써도 될까요? फोन अलिकति प्रयोग गर्दा हुन्छ भनेको छ। 2 नम्बर। 4 नम्बर छ अब 이 근처에 यो नजिक 약국 있어요? औषधि पसल छ भन्छ। अब यहाँ माथि अब हेरौँ, गाले भन्छ माफ गर्नुहोला, अनि आन्सरमा के छ, बाटो पारिपट्टि छ, ऊ त्यो जेब्रा क्रसिङ पार गर्नुहोस् भनेपछि औषधि पसल, यो नजिक औषधि पसल छ भनेर सोधेको होला। 2 नम्बर हो। 2 नम्बरको सही आन्सर 전화 좀 써도 थुल्कायो भनेर चाहिँ यो नजिक औषधि पसल छ भनेर सोधेको होला। अब हामी 55 नम्बरमा जाउँ। 55 नम्बरमा गाले भन्छ, 안녕하세요, नमस्कार। नाले भन्छ, अनि त्यो डट डट छ, अनि नाले भन्छ, 김영수 씨를 만나러 왔는데요। खिम्सुजीलाई भेट्ने भनेर आएको हुँ। अनि 1 नम्बरको अप्सन छ, 어떻게 오셨어요? के कामले आउनुभयो? 2 नम्बर छ है, 누구를 만나셨어요? कसलाई भेट्नुभयो? 3 नम्बर छ, 누구하고 오셨어요? कोसँग आउनुभयो? 4 नम्बर, 어느 나라에서 오셨어요? कुन देशबाट आउनुभयो? अब हेरौँ, यहाँ 1 नम्बरमा छ, के कामले आउनुभयो भने, नमस्कार, के कामले आउनुभयो? खिमुङजीलाई भेट्न भनेर आएको हुँ भने यसको 1 नम्बरको सही आन्सर, 어떻게 오셨어요? के कामले आउनुभयो अथवा कसरी आउनुभयो? अब प्रश्न नम्बर 56 मा जाउँ। 56 मा यसरी लेखेको छ, गाले डट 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 भनेर खाली ठाउँ भर्नुपर्ने। नाले भन्छ, 머리가 아프고 열이 나요। टाउको दुखेर ज्वरो आयो। अनि 1 नम्बरमा अप्सन छ, 누구 아파요? 누가 아파요? है, के अरे? 누가 아파요? को बिरामी भयो? 어디가 불편하세요? कहाँ असहज भएको छ? 3 नम्बर, 언제부터 아프셨어요? कहिलेदेखि बिरामी हुनुभयो? 4 नम्बर, 약국이 어디에 있어요? औषधि पसल कहाँ छ भनेको छ। अब गा डट डट छ, नाले टाउको दुखेर ज्वरो आयो, कहाँ दुखेको छ भनेर सोध्यो होला। 2 नम्बर सही जवाब, कहाँ असहज भएको छ? 어디가 불편하세요? कहाँ दुखेको छ भने है। प्रश्न नम्बर 57 मा जाउँ। प्रश्न नम्बर 57 मा गाले यसो भन्छ, 사과 5개하고 바나나 한 송이 주세요। स्याउ पाँचवटा र बनाना एक काइँयो दिनुहोस् भन्छ। नाले भन्छ, डट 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 모두 डट डट जम्मा 10,000 वन हो भनेर भनेको छ। अब यहाँ हेरौँ, अप्सनमा 얼마예요? कति हो भन्छ। 2 नम्बरमा 여기 있어요, यहाँ छ भन्छ। 3 नम्बरमा छ 뭘 찾으세요, के खोज्नुहुन्छ भन्छ। 4 नम्बर छ 어떻게 오셨어요, के कामले आउनुभयो भन्छ। अब स्याउ पाँचवटा छ, अनि स्याउ र बनाना चाहिँ एक काइँयो दिनुहोस् भनेर भनेको छ। अनि नाले भन्छ जम्मा 10,000 वन भयो भनेको छ। अब यसको सही जवाब 2 को हुन्छ, किनभने नाले नै कति हो अनि जम्मा यति भने प्रश्न आफै उत्तर, प्रश्न पनि आफै गर्ने, उत्तर पनि आफै दिने हुँदैन। त्यसैले यहाँ छ 2 नम्बरको यहाँ छ, 여기 있습니다, यहाँ छ, जम्मा 10,000 वन हो भनेर भन्छ। यसको सही जवाब 2 नम्बर 여기 있습니다। अब फेरि हामी जाउँ 58 नम्बरमा। 58 नम्बर गाले भन्छ, 서울 식당입니다। यो सौल रेस्टुरेन्ट हो। नाले भन्छ, 내일 저녁에 6시로 예약을 좀 하려고 하는데요। भोलि साँझ 6 बजेतिरको लागि बुकिङ चाहिँ गर्ने विचार गरेको छु भन्छ। अनि गाले भन्छ डट डट, नाले भन्छ 10명입니다। 10 जना हो भन्छ। अब अप्सनमा हेरौँ। 1 नम्बर छ 모두 몇 분이세요? जम्मा कति जना हुनुहुन्छ? 2 नम्बर छ 무슨 약속이 있으세요? के बाचा छ? 3 नम्बर छ 몇 시간 계실 거예요? कति घन्टा बस्नुहुन्छ र? 4 नम्बर छ 무슨 음식을 드시겠어요? कुन खाना खानुहुन्छ भन्छ। अब यहाँ के भन्छ, गाले सौल रेस्टुरेन्ट हो भन्छ, नाले भोलि साँझ 7 बजीतिरको लागि बुकिङ चाहिँ गर्ने विचार गरेको छु भन्छ। अनि फेरि गाले डट डट सोधेको छ, नाले चाहिँ 10 जना हो भन्छ। यसको सही जवाब 1 नम्बरको जम्मा कति जना हुनुहुन्छ, 10 जना हो भन्यो भने चाहिँ 1 नम्बरको आन्सर। 모두 몇 분이세요? जम्मा कति जना हुनुहुन्छ भन्छ। अब हामी 59 नम्बरमा जाउँ। गाले भन्छ डट डट, नामाले भन्छ 세 개에 5,000 원이에요। तीनवटाको 5000 वान हो। अब अप्सनमा छ 1 नम्बर 이 사과 어떻게 해요? यो स्याउ कसरी हो? 2 नम्बर छ 이 사과 맛이 어때요? यो स्याउ स्वाद कस्तो छ? 2 नम्बरमा छ 이 사과 이름이 뭐예요? यो स्याउको नाम के हो? 4 नम्बर छ 이 사과는 생산지가 어디예요? यो स्याउको उत्पादन क्षेत्र कहाँ हो? अब यसको सही जवाब छ है, तीनवटाको 5000 वान हो भनेपछि यो स्याउ कसरी हो भन्यो। यसको 1 नम्बरको आन्सर।
이 사과 어떻게 해요? यो साग कसरी हो भन्छ। अब प्रश्न नम्बर 60 मा जाउँ। प्रश्न नम्बर 60 मा गाले भन्छ, 커피 한 잔하고 샌드위치 하나 주세요। कफी एक गिलास र स्यान्डविच एउटा दिनुहोस्। नाले भन्छ डट डट। फेरि गाले भन्छ 아니요 होइन, 가져갈 거예요 डट डट होइन लगेर जान्छु भनेको छ है। 가져갈 거예요 भने लगेर जान्छु भनेको छ। अब 1 नम्बरको छ 뭐 드시겠어요? के खानुहुन्छ? 2 नम्बर छ 포장해 드릴까요? प्याकिङ गरिदिनुहुन्छ कि? 3 नम्बर छ 가져가실 거예요? लगेर जानुहुन्छ? 4 नम्बर छ 여기서 드실 거예요? यहीँ खानुहुन्छ भन्छ। अब के छ यहाँ माथि गाले भन्छ कफी एक गिलास र स्यान्डविच एउटा दिनुहोस् भनेको छ। अनि डट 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 नाले भन्छ यहीँ खानुहुन्छ। 4 नम्बरको सही आन्सर यहीँ खानुहुन्छ। अनि गाले भन्छ, नाले भन्छ फेरि होइन लगेर जान्छु भनेको छ। अब 61 नम्बरमा जाउँ। 61 नम्बरमा गाले भन्छ तुरुङ तुरुङ भनेर फोनको घन्टी आयो। अनि 여보세요 भनेर हेलो भनेर उठ्यो। अनि नाले भन्छ 거기 영수 씨 댁이지요? यो चाहिँ यङसुजीको घर होइन र भन्छ। अब गाले भन्छ डट डट डट। 1 नम्बरको अप्सन छ 네 그렇습니다। हजुर त्यस्तै हो। 2 नम्बर 네 실례합니다। हजुर माफ गर्नुहोस्। 3 नम्बर 네 거기 있습니다। हजुर त्यहाँ छ। 4 नम्बरमा छ 네 처음 뵙겠습니다। 처음 뵙겠습니다। हजुर पहिलो पटक देख्दैछु। अब हेरौँ, गाले हेलो भन्यो, नाले त्यो चाहिँ इसुजीको घर होइन र भन्छ। अनि गाले चाहिँ हजुर त्यस्तै हो भन्छ। 1 नम्बरको सही आन्सर 네 그렇습니다। अब हामी 62 नम्बरमा जाउँ। 62 नम्बरमा के भन्छ भने खाले भन्छ 어서 오세요, स्वागत छ 손님 पाहुना सर डट डट। नाले भन्छ 휴대폰을 하나 사고 싶은데요। मोबाइल फोन एउटा किन्न चाहन्थे। 최근에 나온 걸로 보여 주세요। हालसालै आएको फोन सुनिनु छ, आएको फोन चाहिँ एकपल्ट देखाइदिनुहोस् भनेर भन्दैछ। अब 1 नम्बरको अप्सन हेर्छु, 실례합니다 माफ गर्नुहोस्। 2 नम्बर 뭐 드시겠어요? के खानुहुन्छ? 3 नम्बर छ 괜찮으시겠어요? ठिकै हुनुहुन्छ भन्छ। 4 नम्बर छ 무엇을 찾으세요? के खोज्दै हुनुहुन्छ? अब हेरौँ यसको सही जवाब के होला त। 어서 오세요 손님, स्वागत छ सरज्यू। मोबाइल फोन एउटा किन्न चाहन्थे, हालसालै आएको फोन चाहिँ देखाइदिनुहोस् भनेर भन्नेछ। अब यहाँ चाहिँ 1 नम्बर माफ गर्नु।